30-30 रुपियाँ होला।
Hello, welcome on my channel once again.
अझै यत्रो मान्छेमा त 30-30 रुपियाँ गइहाल्छ नि। कति त?
सन्चै हुनुहुन्छ होला हजुरहरू? अचेलभरि अलि आइरहेछ है मेरो दुई तिन दिनमा भ्लगहरू सानो सानो।
250 अरे। 30-30 रुपियाँ हुन्छ है? यत्रोजनामा हुँदैन?
यो चाहिँ बाबुहरूलाई स्विमिङ गराउन लगाउन थालेको भ्लग। तिनजना साथी साथी हुन् है, घरकै। अनि अस्ति हामी गएर आएपछि जानु पऱ्यो अरे यिनीहरूलाई पनि।
150 भन्नुभयो?
अनि स्कुलबाट आएपछि अनि यो अलमोस्ट 6 बजिसकेको थियो हामी यिनीहरूलाई लिएर जाँदाखेरि।
150 भन्नुभयो, अलिक मिलाउनु भयो। कति?
यहीँ नजिकैको क्याम्पा डाँडामा लिएर जान थालेँ। अटोसँग मयुरी भन्छ, मयुरीसँग कुरा गरेको 250 भन्नुभयो।
आऊ यहाँ, उ त्यहाँ ऊ आन्टीहरूपट्टि बस्छ।
अनि हामी चाहिँ 30-30 रुपियाँ एकजनाको ल्यायो हुन्थ्यो भनेको मान्नु भएन। अनि 200मा बल्ल अन्त लगिन थाल्नुभयो।
यहाँ त आइ त हामी 30-30 रुपियाँमा जाने।
3 3 6, यिनीहरू केटाकेटी पनि ठुलै भइसक्यो।
त्यही त।
यो पुन्टे एउटा मात्र सानो हो, ठिकै हो। यहाँ जाँदैछौँ, पुन्टेलाई हँसाउँदैछ, हिन्दीमा के के बोल्छ है। अनि हामी यहाँ सबैजना जाँदैछौँ। हामी त गर्दैनौँ, यो तिनजना बुढा मात्र गर्छन्। त्यो एउटा सानो फुच्चे चाहिँ अब उसले गर्न मान्दो रहेनछ। अरू केटाकेटी हेर्ने बित्तिकै म पनि गर्ने भन्छ, ऊ चाहिँ मानेन। अब हजुरहरू हेर्नु, इन्जोय गर्नु। यो हामी क्याम्पा डाँडा हुँदै जाँदैछौँ, स्टेडियम पनि आउँछ। 6जना हामी त्यो फुच्चेसहित 4जना छौँ, अटाइ नअटाइ अटाएकै छौँ। ल स्टेडियम आयो। अब यहाँबाट नजिकै छ, त्यति खासै टाढा होइन। गफ गर्दा गर्दै उताबाट कान्ति लोकपथ काठमाडौँ जाने बाटो, सातो बाटोबाट यहाँ पुल आइसक्यो।
के अरे? ए यहाँ
अब पुल यहाँ गफ गर्दा गर्दै ओर्लिने ठाउँ पनि आइसक्यो।
मसँग
ओर्ल्यौँ, 200 लिनुभयो यहाँसम्मको। अनि पैसा तिर्यो उसले दिपाले।
पनि
अनि हामी अब भित्र टिकट लिन जानु पऱ्यो। यिनीहरू तिनजनाको मात्र लियौँ, एकजनाको 150 हो। अब अर्कोचोटि आउँदा हामी पनि गर्छौँ। यिनीहरू अलिक ठुलो पुलपट्टि जान खोज्ने कि।
एबे एबे
अनि हेर्दै गर्नु न, फेरि गफ गरौँला है त।
यसको खेल्ने हो कि यसलाई सोधेर एकछिनमा
सोध सोध।
ओइ
एकछिन यसलाई चाहिँ एकछिनमा काट्ने। बाबुको चाहिँ नकाट्नु, अरूको चाहिँ
कति हो? कति हो?
तिनवटा भुरा होइन, तिनवटा भुरा हो। यो चाहिँ यसलाई सोधेर मात्रै खेलाउने हो क्या। यसलाई खेल्दिनँ भनिसक्यो,
ए
अस्ति टिकट मात्रै काट्यो हो कि।
ए
मेरो छोरालाई यस्तै ल्याइदिए त खेल्थ्यो कि अब मैले नै झ्याउ लाग्यो मलाई।
थियो। तिमीलाई त दादाहरू थियो नि त। ल जाऊ जाऊ।
यहीँ खेल न, यहीँ खेल, यहीँ खेल।
केही हुन्न, यसमै सिक न त, त्यसमै सिक न। बिचरा सक्षमको फर्स्ट चोटि रहेछ।
अनि त्यस्तो हुन्छ नि, अनि डर लाग्यो त्यहाँ ठुलोमा त।
ए अलिअलि गर हो, त्यसै गरी आउँछ। अलिअलि गर्छ, अलिअलि त्यसै। हट न, हट न। यसलाई डर लाग्दो रहेछ पानीदेखि। केही हुन्न। बच्चा छ है त्यहाँ सानो।
कस्तो मजा आयो अरे।
ठुलो मान्छे भएर
ठुलो भयो के बिचरा।
अया, तर त्यस्तो त्यो ओर्लिने उसमा कस्तो ढाडमा लाग्छ। कल अलिअलि अँ
अलिकति लाग्यो जस्तो उता नजाऊ, उता नजाऊ, नजाऊ तिमी हो त्यहाँ समाएर खेल्न सिक हो। त्यसरी सिक्ने हो नि त पहिला त। यिनीहरूले दियो भने गर्छन् कि।
मैले।
त्यो ठुलो यी छ त। ल ऊ जान खोजेकै छैन। त्यो बच्चालाई। 13, 14, कति मजाले लौ नडराएर। त्यो बच्चा के कस्तो नडराएर। या त्यसको चाहिँ
ठुलो भयो कि।
यिनीहरूको मस्ती भइरहेछ, एकदमै रमाइरहेछन् है। मैले चाहिँ यहाँ फरवर्डमा राखिदिएँ कि अलिक गीत पनि बजिरहेको थियो ब्याकग्राउन्डमा। अनि तिनजना साथी साथी भएपछि त एकअर्कासँग एक्सपिरियन्स सेयर गरेर यिनीहरूले त गर्दा गर्दै अलिअलि जाने। यो नानी चाहिँ यत्रो सानो नानी है, तिमी गर्ल्स कि बोय भनेर सोधे, बोलिनन् एक दुईचोटि। अनि पछिल्लोचोटि चाहिँ सुप्रिया हो कि सुक्रिया के नाम भन्यो, 1 2 3 13 14 13 14 भन्दै फुत्लुक फुत्लुक उफ्रिने के ऊ, कस्तो मजाले राम्रो लागेको थियो।
त्यहाँ पनि आउँछ। ए म त्यहाँ ठुलो
पछि त देखिनँ मैले कहाँ गइन्।
यस्तो गर न, यस्तो।
अनि हाम्रो बुढाहरू चाहिँ यिनीहरूले मजाक मजाकमा गर्दा गर्दै जाने, अलिअलि खेल्न जानेपछि त बेला बेलामा आइरह्यो भने त आफै आइहाल्छ नि।
तिमी बस।
अनि ऊ ठुलो पुलपट्टि अब हामी भइदियो कराउँ, मतलब हामी पनि त्यहीँ भइदियो जान दिन्थेनौँ भित्र पुलमै, मान्दै मानेन, तिनटैजना दौड्यो उतापट्टि। अलिक गहिरो छ नि त उता, 5 फिटदेखि सुरु छ।
खोला उयो हो त।
नमानेपछि अब के गर्ने, गए, तर धेरै बेर बसेनन्, यतैपट्टि आए। ठुलो मान्छे भइदियो भने त्यहाँ पनि जाने, अनि जान्थेनन् होला।
ए रहन्छ ऊ, त्यति त छ नि।
अनि अब उनीहरूको पनि आफ्नो रमाइलो गर्दैछन्, बिस्तारै बिस्तारै सिके जे होस्, उसले यसो गर्दाखेरि ए यसो हुँदो रहेछ भन्ने सेयर गरे कि।
अलि उता गयो भने हुन्छ।
अनि एकछिनमा त गरे अलिअलि तिनटैजनाले, अझ हप्तामा दुई तिनचोटि आयो भने पनि मजाले जान्ने हुने रहेछन्।
ओइ आरब नजाऊ उता नजाऊ।
हाम्रो बाबु चाहिँ आज यो दोस्रो, यो चाहिँ आज भोलिपल्ट चाहिँ अलि अब धेरै गरेपछि त बडीहरू पेन हुन्छ नि त।
यहाँ यस्तो सिक्ने त यहाँ।
अनि आज अलि सुस्त जस्तो छ, त्यसमाथि गर्मी लास्टै बढाएको छ। आज जेठ 29 गते लास्टै गर्मी छ, 3 दिन भयो पानी पनि पर्दैन, पङ्खामा बसे पनि पसिना आएको आयो, अनि गर्मीले पनि होला सुत्न पनि राम्ररी सुत्दैन।
ए आफूले खोज्यो।
अनि झन् यो स्विमिङ यहाँ खेल्यो, अघि नै मोमो खाँदाखेरि चिसो पानी खायो, चिसो तातो, अनि यहाँ मिक्स भएपछि अलिक सन्चो नभए जस्तो भएको छ।
यहाँ हेऱ्यो त हुन्छ नि यिनीहरूले
यहाँ चाहिँ सिकाउनु पनि हुँदो रहेछ, एकजनाको 7,000 रे, पर्फेक्ट बनाइदिने।
हेर्दैछन् हेर्दैछन्।
अनि यिनीहरू चाहिँ आइरह्यो भने आफै जान्ने रहेछन्, सिकाउनु नपर्ने रहेछ। गर्दैछन् तिनजना मस्तसँग।
जाँदैन यसले, यो वानली सिटिङ जाँदैन जाँदैन, त्यो आफै डराइरहेछ पानीसँग।
अनि हामी चाहिँ यहाँ बसेर, यो पुन्टे चाहिँ जानै मानेन, डरायो किन हो। पछि लास्टमा जाने बेलामा यसो यसो पानी छोइरहेको थियो जाने बेलामा, त्यो पनि।
ऊ त्यहाँ सिकाइरहनु भएको थियो, हेर त प्रोसेसहरू हेर त कसरी गर्ने।
यिनीहरू चाहिँ मस्त रमाइलो गर्दैछन्, खेल्दैछन्। हामी चाहिँ साइडमा बसेर यिनीहरूलाई हेर्दै कमेन्ट गर्दै, अर्कोचोटि आएको हामी पनि सिकाउँदैछौँ यसो यसो गर्ने भनेर मम्मी चाहिँले।
कस्तो? अँ खुट्टा कसरी हल्लाउने?
यस्तै होला, हेर्दै गर्नु, इन्जोय गर्नु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। Thank you for watching.
तर यो बच्चा खेलेको थोरै बेर हो त, यो नाक
उसको ऊ नै होला नि त कोर्स,
सिकाएको होला नि।
त्यसको कानमा पानी छ। ल को धेरै बेर बस्छ है?
धेरै बेर। ए कति बेर बसेको।
यही दिन पर्यो नि। अग्लो यहाँ बस के त ओह्रालो भयो के बेबी। ए यिनीहरूलाई नै खान्छ आएर अहिले तिम्रो अहिले आउँछ, यिनीहरू खाना जान्छ। खाएर यो गम गम पारेर के को ट्राई जे पनि खानुपर्छ कि।
मजा आइरहेछ।
आएर खै त हेलो।
फ्लोट गर्न आयो। अँ त्यसो सिक। ऊ सक्षमलाई आएको अवस्था। बाबु गर त।
छोरा फेरि है।
ल तिनटैजना ल।
तिनैजना ल, एकैचोटि है तिनैजना। 1 2 3।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। ओ अब गर न, अब स्विमिङ गर त अघि जस्तो।
स्विमिङ गर ल।
तिनटैजना।
अहिले गरे जस्तै गर, फ्लोट फ्लोट।
गर गर, आफ्नो आफ्नो तालले गर। अँ हो, यति आए पनि धेरै आयो नि। बिस्तारै अब ऊ आरबले त मछलीको पाराले गरेर मछली मछली जल की रानी है जस्तो छ।
केटाले ल्यायो है पारा, आरबले नि पारा ल्यायो।
ओ हो, यसरी गऱ्यो भने त आइगयो नि।
हो यसरी गरेपछि त आइहाल्यो। बिचरा पहिलोचोटि नल्याएको अनि कहाँ जानु।
हो नि। यिनीहरूलाई
यिनीहरूको बन्द हुन्छ।
गुड।
आरबको बाबा जाँदा आरब कति वर्षको थियो?
ऊ आरबले पनि गर्यो। ऊ गयो त, हो त।
हो ल्याए केटाले ल्याए। सक्छ अलिअलि।
अँ 1 2 3 गो। ए खतरा खतरा आयो आयो। यति भए पनि ऊ सक्षम गर्दैछ अझै।
अब खेल्ने ठाउँमा यस्तो हो यो।
ए सिउरै रहेछ।
ल अब भयो, आऊ।
किन होइन, ब्याक अप।
आऊ आऊ आऊ।
अब एकचोटि त्यहाँ सावर
सँगै। अगाडि छौ नरहेछौ, केही गर्दैन त्यसले।
ल जाम जाम जाम, सावर ल्याऊ सावर।
केटाले पारा ल्यायो। ल यसरी खेल्यो भने फेरि ल्याइदिनु ल तिमी। जाऊ न सुपी क्या एकैचोटि ल गरेर
जा ऊ त्यो सक्षमले ऊ गर्छ अनि
खेल्ने गर्छ कि पौडीले बेर्ने नि त मेरो त्यही
चोट लाग्यो।
भन्दै।
एकचोटि सावर लिनु अनि सक्षमसँग लियो।
अनि जेठो खै त कानु
लास्टमा होइन, निस्किने बेलामा
एउटा उहाँ दुख्यो।
चोट लाग्यो।
अझै यही अलिकति भोलि पनि।
दादा हजुरको कान कोट्याउने आया, पैसा तिर्नु परेन।
भाइले हेर भाइले।
कान फट्याउने गर्दै थियो अहिले पनि।
हुन्छ, 50 ठिक्क हुन्छ।
के मिठो लाग्दैन?
15को गरिदिनु। भाइलाई नि देऊ है भाइ, म आयो आयो, यसको।
सुप चाहिँ सबको फेभरेट।
मैले दिएँ अटोको
यहाँ चाहिँ हामी बिल सिल पे गरेर अटो कुर्दैछौँ। अटो भेटेनौँ। अटो नभेटेपछि हिँड्दै गयौँ। अलि अँध्यारो रहेछ है, बुढाहरूले पनि हिँड्दै जाने भन्यो, हिँड्दै गयौँ। क्याम्पा डाँडा उता पुग्न थालेपछि चाहिँ स्टेडियम लिएर पाएको थियो, जाने कि नजाने भनेर, मतलब पाएको थियो भनेर जाँदै थियो, अनि जाने कि नजाने भनेर ऊ भयौँ, अनि गयो त्यो त। अनि हामी यहाँ अँध्यारोमा हिँड्दैछौँ।